Standing, staying still. Never said what I feel.
पछिल्लो दुई एपिसोड मार्फत हामी हिडन लेक अथवा हिडन भ्याली ट्रेकको यात्रामा छौँ र यो हाम्रो फाइनल एपिसोड मुल्दे भ्यू पोइन्टदेखि हिडन लेकसम्मको यात्रा रहनेछ। करिब 4400 मिटर हाइट रहेको यस हिडन लेक एउटा लुकेको रत्न हो भन्दा फरक नपर्ला। टुरिज्मको लागि भर्खर भर्खर नाम सुनेको भए पनि घान्द्रुकवासीहरूको लागि भने यो परापूर्वकालदेखि नै एकदम नै पवित्र कुण्डको रूपमा पुज्दै आएको पाइएको छ। म्याग्दीको खहरे बराह र यस हिडन लेक दिदी बहिनी रहेको र यहाँ जनै पूर्णिमाको दिन अरू कुण्ड सरह यहाँ पनि पूजा आजा गर्ने गरेको पाइएको छ। निकै सुन्दर र आकर्षक यस कुण्ड हिमचुली हिमालको काखैमा रहेको छ भने आउनुहोस् आजको यात्रा हिडन लेकसम्मको।
ल नमस्ते फ्रम मुल्दे के अरे भुइँपनको यो दोबाटोबाट।
पोखरामा भेटौँला है।
अब हाम्रो यात्रा चाहिँ अब यहाँबाट चाहिँ हिडन लेक हुँदैछ है। र यहाँबाट चाहिँ हाम्रो भाइहरू चाहिँ यहाँबाट छुट्टिनु भयो दुईजना, हामी एक दुई तिन चारजना चाहिँ हामी हिडन लेकतिर लाग्छौँ। ल ल यसो भाइ अब
Alright, bye bye. Have a safe journey है। Have a safe journey.
ल भाइलाई जोड्नेको क्रममै भेटियो। नजिक घर त नजिक नजिकै रहेछ कि खासै टाढो नरहेछ। बिन्दास त्यही मन्दिर पछाडि नै हो नि मेरो नि अहिले त। बिन्दासनी मन्दिर पछाडि। ल भाइ लागौँ ल। तिम्रो त्यो भिडियो चाहिँ मैले गीत पनि सोचिसकेँ, तैँले बिम्मै भन्ने त्यो गीतमा एउटा हक्क हालिदिन्छु म, ट्याग गर्छु म तिमीलाई है।
नम्बर छ नि है।
ल लाग्यो ल दाइ लाग्यो ल हस्। ल अब चाहिँ हामी हिडन लेकतिर गुनगुन गुनगुन गरी हिडन लेक पुग्ने भयो। मेरो त त्यो इन्जर भएको खुट्टा त अलिअलि चिची चिची हान्नु लाग्छ यार।
त्यो उस छ नि त त्यहाँ दाइको मसाज।
मसँग पनि छ निक्याप त मैले पनि लिएर आएको छु। बाटो चाहिँ यहाँबाट यस्तरी तल गएर ठ्याक्क त्यो पारी त्यो बाँदर कुहिरोको माथिपट्टि आज पुग्ने भन्ने हुन्छ। हामी जसरी पुगे हुन्छ। बिच बाटोमा खानाको लागि केही पनि छैन। दुई दुईवटा गुरुङ ब्रेड भन्यो नि, तिब्बतन ब्रेड भन्यो नि, दुई दुईवटा प्याक गरेछौँ। त्यही बाटोमा खानेकुरा हुन्छ। अलिअलि अलिअलि स्निकर्सहरू छ क्या त। अब त्यही अरूलाई 4 घन्टा, हामीलाई सायद 5-6 घन्टामा पुग्छौँ हामी।
बिहान मुल्दे भ्यू पोइन्ट एक्सप्लोर गरेर हामी दोबाटोको हिजो बसेको होटलमा आएर ब्रेकफास्ट गरेर आजको यात्रा हिडन भ्याली अथवा पोडे खर्कसम्म रहनेछ, जुन 4000 मिटर हाइटमा रहेको छ र यस हिडन लेक ट्रेकको अन्तिम स्टेसन रहनेछ भने भोलि बिहान अर्ली मर्निङमा पोडे खर्कबाट 2.5 घण्टामा हिडन लेकको यात्रा तय गर्नुपर्ने हुन्छ।
ल हिडन लेकमा हामी दोबाटो यता रहेछ, खोप्रा उतातिर रहेछ। हिडन लेक आजको हाम्रो यात्रा हिडन लेकतिर। हिडन लेक के खोप्रा यहाँबाट जाने रहेछ क्या? ए यहाँ रहेछ नि त बाटो खोप्रा जाने। ए यता रहेछ नि त खोप्रा त यार। यो साइड पुरै म्याग्दी, यो साइड म्याग्दी, यो साइड कास्की, यो चाहिँ दुईवटा पोखरेली। पोखरा नि कास्की त पऱ्यो नि। के अरे हिडन लेकको यात्रा दोबाटोदेखि जारी छ। धेरै माथि आइपुगे जस्तो छ। ए उहाँबाट हिँडेर यहाँबाट हिँडेर यहाँसम्म आइसक्यो। ल हिडन लेकको हामी लगभग लगभग 37को हाइटमा आयो। आज चाहिँ हामीलाई पुग्नुपर्ने चाहिँ 4000को हाइटमा चाहिँ होटल छ भन्छ। भोलि हिडन लेक चाहिँ 44 छ। अझै हामीलाई 300को हाइटमा उक्लिनु छ। बबाल छ। ए कुहिरो उडिरहेको छ, गेमा आकाशमाथि नै हिँडे जस्तो भयो, पुरै कुहिरो यहाँ। हुस्सु डेडली हुस्सु लाग्यो म। यस्तो हावा छेल पारेर बसौँ भनेको के खास हावा छेल पारेर बसौँ भनेको
यहाँ परेछ के
त्यहाँ। ल त्यही बसौँ न त। ल ल अब चाहिँ हामी आजको लन्च भन्यो नि चाहिँ भन्यो नि अब रोटी खान्छौँ होइन। यो बिचमा चाहिँ कुनै होटल छैन, त्यही भएर रोटी प्याक गरेर ल्याएको थिएँ।
कफी गर्ने हो,
खै रोटी निकाल्दा रोटी
निकाल न तेरोमा छ। यो त
रोटी देखाउँ न कस्तो रहेछ भनेर त्यसलाई।
ल तेरोमा मेसिन छ उसो।
आजको हाम्रो लन्च 3800 मिटरको हाइटमा अन्त पोके साउ
प्रधान,
प्रधान साउ रोटी खाँदै आजको लन्च हाम्रो यो पुरै कुहिरो छ, पुरै कुहिरो लुटिरहेको छ।
पञ्चायतको प्रधान।
हिँड्दा हिँड्दा थकित भएको अवस्था। उफ, यहाँ दोस्तको अब टाउको दुखेर हाइलाएर होइन कि एन्जाइटी भएर यो उकालो देखेर यस्तो छ उकालो। कता कता डाँडा पुग्नु पर्ने हो, यहाँ आएपछि त हिमालय चढे जस्तो भइरहेछ। हिरण लेकको बाटो 4000को हाइटमा आइसक्यो है, यहाँबाट देखिरहेछ, हो त्यो बाटो देखिरहेछ। ठ्याक्क यो ल्यान्डस्लाइड भएको ठ्याक्क माथि होटल छ भन्दैछ क्या।
तर मान्छे कताको है?
त्यही हो, तलबाट नै पुग्दो रहेछ पुग्नलाई। ल हो, भोलि आना खुल्दोस्। ल हामी लगभग होटल भन्ने ठाउँतिर आइपुगेँ। घुमेर गएको राम्रो बाटो त तलकै रहेछ है नि, तर ठिकै भयो, बाटो तलकै रहेछ।
तलकै हो कि?
हिरण लेक त यो होइन है, फेरि यो हिरण लेक भन्ला। हिरण लेक भोलि जाने हामी। हाम्रो होटल त देखियो बल्ल बल्ल, भर्खरै तुवालो लाएर पुरै ऊ थियो, अहिले भर्खरै खोल्यो। ल बल्ल होटल आइयो। तिमी कतिखेर आइपुग्यो? 1 घन्टा सुत्यौ? 2 घन्टा? हामी ऊ भयो नि, मेरो चस्मा हराएर चस्मा खोज्न गएँ म आयो वहाँ। हो, 2 घन्टा अगाडि पुग्दैन हामीसँगै हिँडेको भाइ। हामी त अलिकति अगाडि झरेको थियो नि त, त्यो हिँडेको थियो नि त त्यो गोरा त, त्यो गोरा त हिरण लेक पुगेर झरिसक्यो एउटा जापानी चाहिँ त्यो अघि नुहाउँछु भनेको। हिरण लेक पुगेर झर्दैछ। कस्तो भयो त नि ट्रिप,
ए त्यो ओ के भन्छ,
डर लागेन?
डर त लाग्यो, तर यो उकालो त मलाई त 22 घुम्ती भन्दा नि गाह्रो लाग्यो नि।
22 132 घुम्ती हामीले गर्ने हो, भिडियो बनाएर हामीले 132 घुम्ती।
ए जान्छु आउँछ अर्को घुम्ती, आउँछ अर्को घुम्ती, आउँछ अर्को घुम्ती। ए साँच्ची भन्ने दाइ
आत्या आत्या त्यो सबै आत्तियो, एन्जाइटी भयो भन्छ त्यसले।
हो र?
ल होटल हिडन प्याराडाइज लौ त आइपुग्यो। पानी खाऊँ न, पानी खानु नपरे प्याका प्याका भयो यस्तो गाह्रो भरिन आएको अवस्थामा टक्क चाउछु यहाँ।
त्यहाँ पानी भर्नु भएन त्यहाँ।
यो भनेको संसारको सबभन्दा महँगो, महँगो त नभनौँ, मिठो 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 पर्छ 4000 फिट माथि खाँदा।
साधारणतया दोबाटोदेखि 4 घण्टामा हिरण भ्याली आइपुग्ने भए पनि हामीलाई भने 6 घण्टा जति लागेर हामी होटेल भएको ठाउँ हिरण भ्याली अथवा लोकल भाषामा पोडे खर्क आइपुग्यौँ। पोडे खर्क एउटा विशाल भ्याली रहेछ, जसको लागि छुट्टै एक दिन नै राखेर घुम्दा पनि फरक नपर्ने। यस ठाउँमा भेडा तथा चौरी पालन गर्ने रहेछ। भेडाको बथान तलतिर झरेको रहेछ भने चौरी भने यहाँ करिब 300 जति रहेछ। छिनमा बादलले ढाक्ने, छिनमा नै फेरि खुला हुने यस हिरण भ्याली साँच्चै नै रमाइलो थियो। रातिको खाना खाने समय भने मौसम सफा भएको खण्डमा आकाशमा मिल्की वे र तलतिर घान्द्रुक गाउँ र पोखरा सहरसम्म देख्न सकिने रहेछ।
हिरण भ्यालीबाट टक्क पोखरा देख्दो रहेछ है।
खै यहाँ त मेरो त ध्वस्तै देख्दो रहेछ, केही नदेख्ने यार।
ल ओहो, मेरोबाट राम्रो देख्दो रहेछ यो त, त्यो स्मोकी भएको क्या।
पोखरा सिटी हेर्छस्?
अघि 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 ग्यास हानेको त ठिक रहेछ नि त है।
ल यो चाहिँ
है के ग्यास हानेको थियो ल।
यो हिरण भ्यालीबाट हेरेको पोखरा, पोखरा हो ए घान्द्रुक पनि देख्दो रहेछ। ए अगाडि यहाँ नजिकको घान्द्रुक रहेछ।
खोइ घन्द्रुक तलको आमामामा कत्रो गाउँ हो त्यो।
यहाँ यो घान्द्रुक, यो घान्द्रुक रहेछ। ए यो घान्द्रुक अगाडिको,
ताराहरू ऊ बिग डिपर, बिग डिपर हेर्नु न,
यो घान्द्रुक, यो पोखरा
के हो बिग टिपो?
त्यो ससप्यान बनाउनु मिल्छ कि त्यसलाई
ए हो, सही रहेछ।
छैन?
सही छ त यताको
कम्पास टाइपको नि त।
हिरण भ्यालीको आजको हाम्रो ब्रेकफास्ट के अरे डिनर भेडाको झोलसँग टक्क चटनी सटनी लगाएर खाँदैछौँ।
विक्रम दाई कस्तो छ दाई? हाल्छ ल। अब खाएर भोलि बिहान छिट्टो उठेर चाहिँ हामी हिरन लेक हेरेर जतिसक्दो तल जाने प्रयास गर्छौँ। Good morning from Hiran Valley. ए आमा पुरा माथिपछि टल्किरहेको छ। हामी चाहिँ 4:30 बजीतिर यहाँ हिँडिरहेछौँ। म्याप लिएर सहारामा चाहिँ हिरन लेकतिर लागिरहेछौँ। हामी दुईजना मात्रै भयौँ। भाइको दुईवटा ग्रुप फर्कियो घरतिर, मेरो दुईजना होटलमा सुत्यो। हामी दुईजना चाहिँ अब लाग्दैछौँ। भाइको उसमा चाहिँ म हिँडिरहेको छु। अब चाहिँ हिरन लेकको यात्रा है, हिरन भ्यालीबाट बाटो चाहिँ अलिक कन्फ्युज नै पाएँ मैले धेरै ठाउँमा। त्यही भएर अँध्यारोमा हिँडेको हामी अलिक धेरै कन्फ्युज नै छ। हामी बसेको होटल तल छ, हामी उतिर आइपुग्यो। हामी लगभग 1 घन्टा हिँडिसक्यौँ। ल भाइ
I was standing, staying still, never said what I feel. And every time I took the blame, carried all this quiet shame.
ए यहाँतिर
'Cause all the pressure in my chest, I've got to fight to catch my breath. When every step still feels the same, trying not to break. Where do I go from here? Maybe I'll disappear.
ल Finally हामी चाहिँ हिरन लेक एकदमै देख्यो। यस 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 यस, यही हो Hiran lake.
दाइ त्यो म जिन्दगीमा यति साह्रो एको त आएको थिएन दाइ।
Yes man, we made it.
हेर्नु त, हेर्नु है, हेर्नु, सुन्नु है, एको।
Yes, now we are in Hiran Lake.
I was standing, staying still, never said what I feel. And every time I took the blame, carried all this quiet shame. 'Cause all the pressure in my chest, I've got to fight to catch my breath. When every step still feels the same, trying not to break. Where do I go from here?
ल भाइ चाहिँ त्यहाँ माथिबाट त्यो उता पारीको त्यो साउथ अन्नपूर्णको चाहिँ ग्लेसियरहरू देख्छ अरे, यो त्यहाँको होटलको दाइले भन्दै थियो। ऊ हेर्न गयो। म चाहिँ यहाँ हल्का फोटो सेसनहरू गर्ने, यसो हल्का ड्रोन उडाउने, अनि यसो यहाँ चाहिँ यसो भ्लगिङ गरौँ भनेर। यो चाहिँ तपाईँको
यो चाहिँ भेरीगोद भन्ने ठाउँ, अनि यो चाहिँ अन्नपूर्ण साउथ। यो चाहिँ अन्नपूर्ण साउथको ग्लेसियर तल झर्दैछ। अनि यहाँबाट मजा बुझ्रे। अनि
So this is how it feels. Where do I go from here? Maybe I'll disappear. If I don't try, I'll never know. I'm waiting on you.
दामी रिफ्लेक्सन हुँदो रहेछ क्या बहिनीसँग है। एकछिन सुन्ने हो। एक्सप्लोर नेपाल, एक्सप्लोर नेपाल। भाइ पनि आयो है। अब चाहिँ हामी यो दामी ठाउँ कस्तो पिस अफ माइन्ड भेट्ने, पक्का स्पिरिचुअल कनेक्सन भेट्ने ठाउँ हो यो। भाइ पुग्यो ठाउँमा। ए ल बधाई छ। अब चाहिँ हामी हिरन लेकबाट तल हिरन भ्यालीतिर जान्छौँ। कति रहेछ? 15 मिनट पुग्यो। ठाउँ कस्तो दामी रहेछ। भाइलाई मोबाइल पठाएको छु कि भिडियो खिच्नलाई, भयो भने त्यो भिडियो नै हाल्छु युट्युबमा, टिकटकमा। अबको यात्रा हाम्रो हिडन भ्यालीतिर, त्यहाँ गएर एकछिन रेस्ट गरेर हामी चाहिँ उतातिर लाग्छौँ। टाटा बाई बाई गर्दै अबको यात्रा यतातिर लाग्छौँ हामी। अब होटल पुगेपछि भेटौँला। अघि हामी यहाँ 4 बजी उठेर आएको भएर यहाँ गोठामा बसेर खायो, के अरे खायो, खानेकुरा खायो। अनि यहाँबाट चाहिँ हामी तेर्सो लायो, अँध्यारो थियो। ट्रायल चाहिँ यस्तो गरेर माथि माथि लाग्ने रहेछ। फेरि बिहान राति अब एकै टाइपको देख्यौँ हामीले। त्यही भएर यो गोठ आएपछि चाहिँ माथि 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 लाग्नु होला तपाईँहरू। अन्त फेरि कन्फ्युज होला है। हामीले झन्डै त्यो लोकल स्ट्रिट म्याप ल्याएको भएर त्यो म्यापले झन्डै माथि माथि उकाल्यो हामीलाई। यो बाटो चाहिँ अलिकति कन्फ्युज रहेछ यहाँनिर। होटेल आइपुग्यो। ओहो गौलो, हामी आइसक्यौँ, लडाइँ जितेर, लडाइँ जितेर आइसक्यौँ हामी।
नमस्ते, मेरो नाम रामकाजी गुरुङ। म अन्नपूर्ण 11 घान्द्रुक हिडन लेक ट्रेकमा पर्ने यो अन्तिम गन्तव्य यो पोणेमा म चाहिँ यहाँ विगत 2 वर्षदेखिबाट चाहिँ यहाँ होटल सञ्चालन गरेर बसिराखेको छु। यदि तपाईँहरू चाहिँ यहाँ आउन कुनै प्लान गर्नुभएको छ भने चाहिँ यहाँ आउन बस्नको लागि चाहिँ राम्रो सुविधाहरू छ भने चाहिँ यहाँबाट चाहिँ देख्ने भ्यूहरू चाहिँ अन्नपूर्ण साउथ, हिउँचुली, माछापुच्छ्रे, लमजुङ हिमालदेखि लिएर नजिकमा घान्द्रुक पोखराहरू चाहिँ देख्न चाहिँ सकिन्छ।
यो हिरन लेकको चाहिँ विशेषता चाहिँ खास के हो त नि तपाईँको?
यो हिडन लेकको विशेषता भनेको चाहिँ यहाँ चाहिँ एउटा यो धार्मिक स्थल हो।
हो हजुर
अब यसमा यसलाई चाहिँ अब नेपालीमा उच्चारण गर्दाखेरि चाहिँ यहाँ हिडन लेकलाई चाहिँ त्रिवेणी देवी भनेर चिनिन्छ।
हजुर
अनि यसमा चाहिँ हरेक वर्षको चाहिँ जनी पूर्णिमाको दिनमा चाहिँ यसमा पूजा हुन्छ।
हुन्छ। हामी चाहिँ हिडन लेक लगभग घुमिसक्यौँ है। राम्रो ठाउँ एकदम राम्रो छ, अति बवाल छ। तपाईँहरू पनि आउनु होला। र आउने क्रममा चाहिँ केही कुरा इन्क्वायरी गर्नु छ भने म उहाँको नम्बरहरू चाहिँ तपाईँको मेरो चाहिँ यो डिस्क्रिप्सनमा चाहिँ हालिदिनेछु है। तपाईँहरू चाहिँ मजाले हिडन लेकको ट्रेकको लागि चाहिँ होइन प्लानिङहरू गरिराख्नु भएको छ, केही कन्फ्युजनहरू छ भने चाहिँ उहाँलाई चाहिँ फोन डाइरेक्टली फोन गरेर चाहिँ सोद्धा हुन्छ है तपाईँलाई। हस्, धन्यवाद। हिडन लेकको अन्तिम क्षण हिडन भ्यालीबाट चाहिँ हामी लाग्दैछौँ अब। त्यही भए एकछिन म्यासेज गर्दै गर्छु म त्यहाँ ड्रोन उडाउनु पऱ्यो। ल लाग्न पर्ला नि। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
लट्ठी ऊ त्यो भाइको। ल दाइ, ल दाइ के भन्नु छ अन्तिममा, कस्तो भयो ट्रेक?
एकदम भेरी गुड।
ल अब हामी लाग्छौँ खै, यसो बाहिर जाऊँ त, ट्याक्क पछाडिको भ्यू देखाइदिनु म। भ्यू त फेरि मार्छ, भ्यू त मार्ने भ्यू छ के अरे। ल अब यसो लाग्छ ऊ त्यहाँ एउटा के अरे चौरी गाईको गोठ छ, त्यसको सर्ट लिनु पऱ्यो एउटा, अलि राम्रोसँग लिन पाएन हिजो। हिमाल त ठ्याक्क पछाडि छ।
I was standing, staying still, never said what I feel. And every time I took the blame, carried all this quiet shame. 'Cause all the pressure in my chest, I've got to fight to catch my breath. When every step still feels the same, trying not to break. Where do I go from here? Maybe I'll disappear.